हत्केलामा उद्यमको बिउ रोपिन्छ यहाँ, पारदर्शिताको प्रकाशले टुटेको विश्वास जोडिन्छ यहाँ। उद्यमशील सपनालाई पारदर्शिताले डोर्याउँदा समृद्ध नेपालको भविष्य कोरिन्छ यहाँ, समृद्ध नेपालको भविष्य कोरिन्छ यहाँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज मिति 2083 साल 2 महिना 10 गतेका दिन कोलिए देवदह बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता विषयक वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, वक्ताहरूको बाणीमा मूल्याङ्कनका कसी लगाउन र ताराहरू मध्ये पनि उत्कृष्ट र चम्किला तारा छुटाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, सम्मानीय गुरुवर्ग, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् विशुद्ध नेपाली नमस्कार। अब भने म कति पनि ढिला नगरी आफ्ना विचारहरूको थैलो खोल्ने अनुमति चाहन्छु। सभाध्यक्षज्यू, थोपा थोपा मिलेर सागर बन्छ भने त्यो सागर हो सहकारी। एकतामा बल हुन्छ भने त्यही बल हो सहकारी। एक थुकी सुकी सयौं थुकी नदी हुन्छ भने त्यही नदी हो सहकारी। अर्थात् सिद्धान्त, मूल्य तथा कानुनी व्यवस्थालाई इमान्दारितापूर्वक पालना गरेर सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकतामा केन्द्रित रहँदै पारदर्शिता र जवाबदेहिताको संस्कार निर्माण भएको संस्था नै सहकारी हो। एकका लागि सबै र सबैका लागि एक भन्ने पवित्र भावनाका साथ विक्रमसम्म 2013 सालमा चितवनमा स्थापना भएको बखान सहकारी नै नेपालको पहिलो सहकारी हो भने विक्रमसम्म 2016 सालमा सहकारी हाल नेपालमा झन्डै 34,000 सहकारी संस्थाहरू सञ्चालन भइरहेका छन्। त्यसै गरी के हो त उद्यमशीलता? ज्ञान, सिप, सृजनशीलता र आत्मविश्वासको प्रयोग गरी उपलब्ध स्रोत साधनलाई अवसरमा रूपान्तरण गर्दै जोखिम वहन गरेर नवीन सोच, आर्थिक मूल्य र आत्मनिर्भरता सिर्जना गर्ने क्षमतालाई नै उद्यमशीलता भनिन्छ। डाक्टर युनुसले आफ्नो The World of Three Zeros भन्ने पुस्तकमा लेखेका थिए, प्रत्येक मानिस जन्मन जातै उद्यमी हुन्छन्। कसैले आफ्नो क्षमता देखाउने अवसर पाउँछन् भने कसैले पाउँदैनन्। उपस्थित महानुभावहरू, सहकारी नीति 2074मा उल्लेख गरिए अनुसार सहकारीका उद्यमशीलताका क्षेत्र कृषि, पशुपालन, वन, वातावरण, विद्यालय, स्वास्थ्य, पर्यटन, सूचना तथा प्रविधि, वित्तीय सेवा, यातायात, जडीबुटी, बिमा आदि रहेका छन्। यही नीतिगत व्यवस्थाले सहकारीलाई विभिन्न क्षेत्रमा काम गर्न मार्गदर्शन गरेको छ। सर्वप्रथम सहकारीले आर्थिक सशक्तिकरण गर्छ, सस्तै ब्याजमा ऋण उपलब्ध गराउँछ, जसले गर्दा पैसा नभएर लगानीको अभावका कारण खाली बस्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। उदाहरणका लागि कुनै एक महिलाले सहकारीबाट लिएको ऋणबाट सिप सिकेर एउटा सानो व्यवसाय गर्छिन् भने पनि त्यो परिवारको लागि मात्रै नभएर सिङ्गो समाजका लागि नै प्रेरणाको स्रोत बन्छ भन्ने कुरामा कति दुईमत नहोला र? आदरणीय श्रोतागण, सुन त यसै सुन्छ, सुगन्ध आएको विशिष्ट हुन्छ। अवश्य हो नि, आज हाम्रो गाउँ समुदायमा विभिन्न किसिमका सङ्घ संस्थाहरू नभएका भने होइनन्, तर चाहे कुनै व्यक्तिले एउटा व्यवसाय गर्छु भन्दा होस्, चाहे उत्पादन बढाउने काम गर्छु भन्दा किन नहोस्, सबैको मुखमा सहकारी आउँछ। सडकमा भौतारीले तल्ला गरेका काका सहकारीको माध्यमबाट कृषि क्षेत्रमा लागेर आज तपाईँ हामीलाई अन्न प्रदान गर्ने अन्नदाता ईश्वर बनेका छन्। सदियौँदेखि घरभित्र सीमित भएका महिला आज खेतमा, पसलमा, उद्योगमा अनि बैठकमा देखिन थालिसकेका छन्। घरभित्र चुला चौका मात्र सम्हाल्ने आमा आज गाउँको सहकारीमा अध्यक्ष बनेकी छिन्। उपस्थित महानुभावहरू, सहकारीले स्थानीय स्तरमा उपलब्ध श्रम स्रोत साधन, पुँजी र प्राविधिक ज्ञानको प्रयोग गरी उद्यमशीलताको विकास गर्दै उत्पादनमुखी गतिविधिलाई प्राथमिक विडम्बना। आज हाम्रो जस्तो मुलुकमा सहकारीमा पैसा राख्न, झिक्न बहुउद्देश्यीय सहकारीहरूमाथि आँखा चिम्लेर पनि विश्वास गर्न भने सकेका छैनन्, जसको एउटै मात्र कारण हो पारदर्शिताको कमी। सत्य, खुलापन र इमान्दारीपूर्वक जानकारी र निर्णयहरू स्पष्ट रूपले प्रस्तुत गर्ने अभ्यासलाई नै पारदर्शिता भनिन्छ। विश्वास कमाउन वर्षौं लाग्छ, तर गुमाउन एक क्षण पनि लाग्दैन। आजकै आयोजक कोलिए देवदह बचत तथा ऋण सहकारी संस्थाले समेत आफ्नो मासिक वित्तीय विवरण र अन्य महत्त्वपूर्ण जानकारीहरू फेसबुकमा पोस्ट गरेर हरेक कारोबार स्पष्ट पार्दै पारदर्शितालाई प्राथमिकता दिएको कुरा नकार्न सकिँदैन। आजको 21औं शताब्दीको युगमा जहाँ मान्छेले मान्छेलाई विश्वास गर्न डराउनु पर्छ, त्यहाँ हरेक मानव मन मस्तिष्कले एउटै कुरा खोजिरहेको छ, इमान्दारिता। निष्कर्षमा भन्नुपर्दा उद्यमशीलता बिनाको सहकारीले आर्थिक समृद्धि ल्याउन सक्दैन अनि पारदर्शिता बिनाको सहकारीले आफ्नो अस्तित्व जोगाउन सक्दैन। त्यसैले आजको हाम्रो आवश्यकता भनेकै सहकारीका सात सिद्धान्तलाई आत्मसात गरेर उद्यमशीलताको साहस र पारदर्शिताको प्रकाशसँग हातेमालो गर्नु हो। अब पनि सहकारीले पारदर्शितालाई प्राथमिकता दिएर उत्पादन वृद्धि गर्ने अनि रोजगारी सिर्जना गर्ने खालका कृषि, पशुपालन, घरेलु उद्योग, जडीबुटी, लघु तथा लजिला उद्योगमा लगानी गर्न सके गाँस बास र कपासको लागि रामबहादुर र श्यामबहादुर खाडीमा हराउनु पर्ने छैन। दुधमुखे बालकले आफ्नो बुबाको न्यानो काख पाउन वर्षौँ कुर्नु पर्ने छैन। अब पनि सहकारीमा पैसा राख्न साइला दाइले 10 पटक सोच्नु पर्ने छैन। अनि हामी आम जनता कुरकुरोमा हात राखेर लौ रोजगारी नै भएन भनेर कराउनु पर्ने छैन, लौ रोजगारी नै भएन भनेर कराउनु पर्ने छैन। धन्यवाद।